बेहोसी, यो बात बेहोसी, यो रात बेहोसी, यो बात बेहोसी। अनि 3 महिना छुट्टी गरेर छुट्टीमा आएको मान्छे छुट्टी भरि सकेर अब 3-4 दिनपछि जाने भनेर काठमाडौँ आएको मान्छे त्यो गीतले अल्झ्यायो।
त्यो गीतले अल्झायो।
अल्झाउँदा अल्झाउँदै उता टिकटको टाइमिङ आउट भयो।
ए
अनि त्यसपछि दोहोरी साँझ फेरि केटी हेर्न जाँदै नजाने भन्ने मानसिकता बोकेको मान्छे, अनि जसरी जहाँ मेरो यात्रामा जुन मेरो अगाडि मलाई बुझ्ने मान्छे भेट्छु म त्यसलाई चाहिँ स्वीकार गर्छु भनेर हिँडेको थिएँ। त्यो कारणले मैले मेरो श्रीमतीलाई पाएँ, त्यति बेलै खुसी लाग्यो होइन।
त्यो एकदमै गजबको खुसी लाग्यो।
त्यो चाहिँ एउटा त्यो समाजको पाटो र मेरो एउटा व्यक्तिगत विचार, अनि त्यसपछि भेटिएको मेरो श्रीमती होइन। युट्युबको ट्रेन्ड छ अहिले, युट्युबको ट्रेन्डमा चाहिँ राम्रैसँग कसैले गीत सङ्गीतको प्रतिस्पर्धा त्यहीँ भइरहन्थ्यो भने त राम्रा कुराहरू पनि मान्छेले सुन्थे होला, राम्रा कुरा पनि अगाडि आउँथ्यो होला होइन। तर अहिले चाहिँ युट्युबले गर्दाखेरि चाहिँ नेपाली गीत सङ्गीतहरू भन्दा बेसी चाहिँ अरू कुराहरू इन्टरटेनमेन्टहरू बढी चल्नु होइन। अनि गीत सङ्गीतलाई चलाउनको लागि म्याक्सिमम् पैसा पेलेर बुस्ट गर्ने, बुस्ट सिस्टमले गीत सङ्गीतको त्यो।
बुस्ट गर्नु। नमस्कार आदरणीय दर्शक तथा श्रोतावृन्द, सबैको सहारा सधैँको सहारा, सहारा खबरको यति बेला हामी पर्दा पछाडिका गहनाको कार्यक्रममा छौँ। यति बेला हामी सहारा कुराकानी अन्तर्गतको पर्दा पछाडिको गहनाको यो एपिसोडमा हामी यहाँहरूको बिचमा त्यस्तो व्यक्तिलाई हामी यहाँहरूको बिचमा प्रस्तुत गर्न लागिरहेका छौँ जो लामो समयदेखि एउटा युवा गायक, युवा सङ्गीतकार अनि युवा एरेन्जरको रूपमा हामीले उहाँलाई चिन्न सक्छौँ। आदरणीय यहाँहरू दर्शक तथा श्रोताबिनहरूले चिनिरहनु भएको छ। उहाँ व्यक्तिसँग हामी एउटा पर्दा पछाडिको गहनाको यो एपिसोडमा कुराकानी गर्न गइरहेका छौँ। आजको हाम्रो एउटा पाहुना हुनुहुन्छ, आजको हाम्रो गेस्ट हुनुहुन्छ आदरणीय युवा गायक, युवा सङ्गीतकार, युवा एरेन्जर विश्वास नेपालजी हुनुहुन्छ। विश्वास नेपालजीलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ सहारा खबरको यो कार्यक्रममा।
नमस्ते र धेरै धेरै धन्यवाद। म विश्वास नेपालको तर्फबाट र सहारा खबर टिभी अनलाइन हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक वृन्दहरूमा न्यानो न्यानो माया साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
दिनचर्या कसरी बितिरहेछन्? व्यस्त हुनुहुन्छ?
ठिकै छ, अब कामहरू गर्दै गीत सङ्गीतकै कामहरू भइरहेछ।
सङ्गीतकै त्यो माहौलमा, सङ्गीतकै त्यो काममा होइन व्यस्त हुनुहुन्छ।
हजुर हजुर।
हामीले एउटा यो सहारा खबरको सहारा कुराकानी अन्तर्गतको पर्दा पछाडिको गहना, जो तपाईँको लामो समय पर्दा पछाडि बसेर पनि कतिपय तपाईँका त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जो तपाईँको अगाडि फ्रन्ट लाइनमा तपाईँको आउनको लागि एकदमै परिश्रम गरिरहेका र पर्दा पछाडिबाट फ्रन्ट लाइनका मान्छेहरूलाई धेरैलाई तपाईँको माथि पुर्याइसकेका होइन, त्यस्तो व्यक्ति पनि हुनुहुन्छ तपाईँ। त्यसले गर्दा हामी त्यस्तो व्यक्तिसँग आज यो प्रत्यक्ष रूपमा कुराकानी गरिरहेका छौँ। हामी एउटा पुरानो तपाईँको इतिहासदेखि लिएर अहिले वर्तमानसम्मको परिप्रेक्ष्यमा हामी रहेर हामी काम कुराकानी गर्नेछौँ। यहाँको जन्म मितिदेखि लिएर जन्म ठाउँको बारेमा हाम्रा दर्शक श्रोताहरूलाई भनिदिनु न।
म विश्वास नेपाल, घर चाहिँ अर्घाखाँची जिल्ला, अहिले सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 मा पर्छ। 2042 साल कार्तिक 14 गते
हजुर
मेरो आमा ललिता नेपालीको र बाबा दिलबहादुर नेपालीको ज्येष्ठ सपुत्रको रूपमा जन्मिएको म
हजुर,
त्यसपछि प्रारम्भिक बाल्यकाल अनि प्रारम्भिक शिक्षा अर्घाखाँची जिल्लामै हुँदै तपाईँको काठमाडौँतिर 2062 सालमा आइयो।
आउनुभयो 62 सालमा आउनु।
हजुर,
तपाईँ घरमा कतिवटा सन्तान?
हामी दुई भाइ।
प्राथमिक शिक्षा तपाईँले गाउँमै गर्नुभयो होइन?
हजुर,
शिक्षा आर्जन कतिसम्म गर्नुभयो तपाईँले?
मैले ब्याचलर रनिङ गर्दा गर्दै स्टप गरेँ।
ब्याचलर रनिङ गर्दा गर्दै स्टप गर्नुभयो।
हजुर।
तपाईँले भनिसक्नुभयो 62 सालमा काठमाडौँ आउनुभयो। त्योभन्दा अगाडि तपाईँ गाउँमा रहँदा साङ्गीतिक माहौल हैन, साङ्गीतिक त्यो प्रकारको वातावरण तपाईँले कस्तो पाउनुभयो? गाउँमा कस्तो प्रकारको वातावरण थियो?
अब अलिकति हाम्रो गाउँमा चाहिँ अलिकति नेपाल कम्युनिस्ट पार्टी मसालको राजनीति अलिकति व्यापक रूपमा थियो।
हजुर।
अनि रक्तिम परिवारसँग रहेर सानैदेखि भैली खेल्दै नाच्दै गाउँदै जो सुरुवाती दिनहरूमा त्यसरी आइयो। अब पछि चाहिँ अलिकति जे होस् गीत सङ्गीतलाई प्राय स्कुल जीवनबाटै गर्दै गर्दै आइयो भनौँ।
आउनुभयो। रक्तिम परिवारमा तपाईँले सुरु सुरुमा त्यो प्रकारको साङ्गीतिक माहौलले, रक्तिम परिवारको माहौलले तपाईँलाई छोयो भन्नुहुन्छ होइन?
हजुर,
भनिसके पछाडि तपाईँको परिवारमा तपाईँलाई सङ्गीतमा अगाडि बढ्नको लागि त्यो प्रकारले सपोर्ट भयो कि भएन बाल्यकालमा?
एकदमै सपोर्ट भयो, किनभने म सानै 5, 6, 6, 7 वर्षको हुँदा नै मलाई गीत गाउन अनि नाच्न एकदमै रुचि राख्ने म। मेरो आमाले चाहिँ मलाई हाम्रो पार्टीको, अब पार्टीको देउसी भैलो भन्दा त अब अलि ठुलै बुजुर्ग बुजुर्ग मान्छेहरूसँगै हुन्छ होइन, एउटा भए पनि गीतमा नाच्नुपर्छ तिमी भनेर मलाई चाहिँ त्यहाँ जे होस् पठाउनुहुन्थ्यो। म चाहिँ रिहर्सल गरेर नाच्ने सानैदेखि नै, जो सुरुवाती दिनदेखि नै एउटा रक्तिममा गाउने नाच्ने चाहिँ गरियो।
त्यति बेला तपाईँ गाउनुहुन्थ्यो, नाच्नुहुन्थ्यो, बजाउनु पनि हुन्थ्यो,
त्यति अब पहिला पहिला चाहिँ म नाच्थेँ।
नाच्नुहुन्थ्यो।
हजुर, अब यो रक्तिमको गीतहरूमा गाउन हामीभन्दा सिनियर दाइ दिदीहरूले गाउनुहुन्थ्यो। मेरै घरमा पनि अब दिदी हुनुहुन्थ्यो, मेरो ठुलो बाको छोरी, उहाँले गीत गाउनुहुन्थ्यो अनि उहाँको साथ लाएर म पनि जान्थेँ।
भनेपछि पछाडि एउटा प्रगतिशील ब्याकग्राउन्डमा जो तपाईँको एउटा नेपाली आकाशमा एउटा प्रगतिशील सांस्कृतिक मोर्चाको रूपमा जानिन्छ रक्तिम सांस्कृतिक अभियानलाई होइन, त्यो ब्याकग्राउन्डमा तपाईँ एउटा त्यो सहितको चेतना तपाईँको डेभलप हुँदै तपाईँ काठमाडौँ आउनुभयो 62 सालमा है।
हजुर,
काठमाडौँ 62 सालमा काठमाडौँ आउनुभयो होइन।
62 सालमा।
काठमाडौँ आइसकेपछिका अरू तपाईँका सङ्घर्षका, तपाईँको पिरियडहरू, सङ्घर्षका अरू प्रसङ्गहरू हामी एकैछिन पछाडि तपाईँको मुखबाट हामी सुन्नेछौँ। र त्योभन्दा अगाडि एउटा आम दर्शक तथा श्रोताहरूलाई एउटा छोटो एउटा केही तपाईँ आफैले सङ्गीतबद्ध भएको गीतहरू एउटा सुनाउन एउटा सानो छिन।
अब अहिले पछिल्लो समयका गीतहरू गाउने पर्ने भए त गाउँ होइन न।
हजुर, होइन गाउनु पर्यो, होइन गाउनु पर्यो।
यो कसरी हार्मोनियम उल्टा पऱ्यो फेरि। मैले भर्खरै मात्रै मेरो गीत मैले आफै सङ्गीत गरेको र आफ्नै आवाजमा रहेको गीत, गीतकार जानकी पन्त जुनको शब्दमा रहेको गीत, जुन गीत ओएस अवार्डमा पनि नोमिनेट भएको थियो र अहिले हालै हुँदै गरिरहेको इपिक नेपाल म्युजिक अवार्डमा पनि नोमिनेसनमा परिरहेको छ। यो गीत मैले अहिले पछिल्लो समयको भर्खरैको गीत प्रस्तुत गर्छु, सुनिरहनु न।
सुनाउनु।
यो रात बेहोसी, यो बात बेहोसी, यो रात बेहोसी, यो बात बेहोसी, खुसीका पलमा मधुमास बेहोसी, खुसीका पलमा मधुमास बेहोसी, आँसुका प्यालामा अङ्ग अङ्ग बेहोसी, प्यालमा अङ्ग अङ्ग बेहोसे मधुहोस धरका रहरहरू बेहोसे, यो बेहोसीपनलाई सुटुक्कै चोरी मायालु यो नसा तोडिदेऊ। Thank you.
ए यो आधुनिक प्रकारको होइन, आधुनिक प्रकारको सङ्गीत छ।
अलिकति अप्ठ्यारो पनि भयो। हजुर हजुर।
तपाईँ हामी विषयवस्तुमा फेरि फर्कौँ होइन। काठमाडौँमा 62 सालमा आउनुभयो, त्यस पछाडिका सङ्घर्षका पिरियडहरू तपाईँको कस्तो कस्तो रहे, कति वर्षसम्म तपाईँले त्यो प्रकारको अलिक बढी सङ्घर्ष गर्नु पर्यो जस्तो छ?
अलिक सङ्घर्ष कस्तो भने अब एउटा ब्याकग्राउन्डबाट गीत सङ्गीत सुरुवात गरेर आइयो होइन।
हजुर।
यो भनेको ठ्याक्कै अब टोटल्ली फरक धारको गीत सङ्गीत अब यो जमात छ। अब अर्को कुरा कम्युनिस्ट सोच राख्दा बित्तिकै एउटा अलग तरिकाले हेर्छ यहाँको मान्छेहरूले पनि, गीत सङ्गीतकै माहौलकै मान्छेहरूले पनि। त्यो माथि जनताका गीत गाउने भएको कारणले पनि उसँग चाहिँ एउटा कतै इमान्दारिता अब या त निश्चलता या त एउटा इमान्दार त्यो झुट बोल्न नजान्ने टाइपका यी कुराहरूले गर्दाखेरि अलिकतिको यो नेपाली लोकदोहोरी अनि नेपाली गीत सङ्गीत यो बुर्जुवा भनिन्छ हामीले चाहिँ यो क्षेत्रको जुन सङ्गीत छ त्यो चाहिँ अलिकति कता कता त्यहाँ भिज्न पहिलो कुरा आत्माले स्वीकार्दैन, दोस्रो कुरा भिजिहालियो भने पनि त्यहाँभित्रका विकृतिहरू मनले स्वीकार्दैन होइन। यी कुराहरू लाई भिज्नलाई लगभग 3 वर्षसम्म लगभग 62, 63, 64 सालमा म चाहिँ 62, 63, 64 सालसम्म निरन्तर काम गरिराख्दाखेरि मैले चाहिँ म आफू घुलमिल हुन पनि सकिनँ। त्यो प्रकारको गीत सङ्गीतबाट फिडब्याक पनि भएन, राम्रो भएन। अनि म एकचोटि अब यसरी हुँदैन कि चाहिँ म टोटल्ली यही क्षेत्रतिर लाग्नुपर्छ कि चाहिँ म फरक बाटो अप्नाउनुपर्छ भने अनि त्यता लाग्न या त अब त्योसँग त्यहाँ यात्रा गर्दाखेरि आफूमा केही कुराहरूमा म ढल्न सकिनँ, जे होस् मसँग एडजस्ट हुन सकिनँ, म विदेश गएँ होइन। अनि
अब यही बिचमा जस्तै तपाईँ विदेश जानुभयो होइन, एउटा छुट्टै टपिकमा पनि हामी कुरा गर्ने कुरा थियो। जस्तै तपाईँ एउटा रक्तिम सांस्कृतिक अभियानको प्रगतिशील ब्याकग्राउन्डमा आइसकेको हो होइन, त्योबाट आएको एउटा हो तपाईँको कलाकार। काठमाडौँमा आइसके पछाडि तपाईँलाई एडजस्ट हुन पनि गाह्रो भयो, तपाईँको आत्माले पनि मानेन भनेर 3 वर्ष जतिको पिरियडमा तपाईँलाई त्यो प्रकारको समयमा तपाईँको व्यतीत भयो होइन। पछाडि तपाईँ विदेश जानुभयो, त्यसले गर्दा तपाईँ खास तपाईँको के थियो, तपाईँको यो 3 वर्ष समय तपाईँको एउटा बाहिरी कल्चरमा एउटा बाहिरको जुन यो तपाईँको बाहिरी फेसको तपाईँको गीत सङ्गीत छ त्यो माहौलमा जान खोज्नु भएको थियो कि कस्तो तपाईँको कस्तो थियो स्थिति?
सर्वप्रथम त म नेपाली गीत सङ्गीतमा अगाडि आउन चाहेरै अब चाहिँ टोटल्ली नेपाली गीत सङ्गीतसँग सुगम सङ्गीत मसँगको जुन मैले गर्ने सिर्जना र मैले गाउन सक्ने मसँग भएको क्षमतालाई नेपाली गीत सङ्गीत र नेपाली दर्शकहरूसँग मूलधारको सङ्गीतमा म जान चाहेँ।
मूलधारको सङ्गीतमा।
अब त्यो त्यहाँ गइसकेपछि त्यो बिचमा भएका ती उतार चढावहरू, सङ्घर्ष थुप्रै छन् होइन, दुःखका धेरै छन् होइन, सुख त कमै मात्रामा पाइयो, सुख पाएको भए त हामी अब किन विदेश लागिन्थ्यो र। फेरि पनि जे होस् एउटा दरिलो राम्रो शिक्षा चाहिँ एउटा त्यो पाइयो। त्यो कारणले गर्दाखेरि त्यो बिचमा भएका अलिकति समस्याहरू, त्यहाँ बिचमा एडजस्ट हुन नसक्नुका कारणहरू खोलेर खोल्न सक्ने साध्य छैन, हेर्नुहोस् धेरै छन् त्यहाँ होइन।
त्यो ठिक छ होइन। भनिसके पछाडि तपाईँ 3 वर्ष के कारणले तपाईँको विदेशी तपाईँ बाध्य हुनुभयो, त्यो बारेमा कुरा गरौँ न।
एउटा कुरा सिर्जना, अर्को कुरा बजार र अर्को कुरा कलाकारको पहुँच भन्छ है, र लगानी। न यहाँ कस्तो थियो त्यति बेलाको बेलामा चाहिँ लगानी गर्न सक्नु पर्यो या त कम्पनी यहाँका अब त्यो व्यावसायिक कम्पनीहरूसँग हाम्रा सिर्जनाहरू म्याच नभएको हो, उहाँहरूले चाहिँ एउटा छुट्टै प्रकारको ऊ दिनुहुन्थ्यो होइन।
एक्सेप्ट नगरे हो।
अनि मलाई ती कुरा त्यो गर्दा म 2-3 वर्षमा मैले म भित्र भएका सिर्जनाहरूलाई बाहिर ल्याउनको लागि ती कुराहरूलाई कस्तो भने मसँग भएकै सिर्जना दुई थरीका हुन थाले कि। एउटा चाहिँ म हिजो जन्मिँदाखेरि म जसरी म गायन क्षेत्रमा सङ्गीत क्षेत्रमा जन्मिँदाखेरि जुन एउटा प्रगतिशील शिक्षा थियो, सङ्गीतको शिक्षा थियो, त्यो शिक्षालाई लिएर आउँदाखेरि मसँग एक प्रकारको सङ्गीत छ, त्यो शिक्षा छ, त्यो सिर्जना छ होइन। अर्कोतिर चाहिँ मैले अब यो यस्तो गर्नुपर्छ है भन्ने बेलामा चाहिँ त्यस्तो प्रकारको
द्वन्द्व भयो, दुईवटा धारणा बिचको, दुईवटा तपाईँहरूको इच्छा बिचको द्वन्द्व भयो होइन?
त्यो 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 चाहिँ उनीहरू त्यो प्रकारको गीत बनाउँछु भनेर बनाइसकेपछि पनि मैले उहाँहरूलाई सुनाउँदा, व्यवसाय कम्पनीहरूलाई सुनाउँदा उहाँहरूले एक्सेप्ट नगरेका कुराहरू अनि चाहिँ कता कता रक्तिमसँग मिल्यो या कता कता के मिल्यो भनेर अनि चाहिँ निरुत्साहित भएका पीडाहरू होइन।
ए, यिनै कारणले गर्दा तपाईँ विदेशी हुनुभयो।
त्यो एउटा सिर्जना त्योसँग म्याचिङ नभएपछि हामी बजार पाउँदैन, अर्को कुरा लगानी छैन होइन। अनि त्यसपछि अब
जस तपाईँको सङ्गीतको सटिक रूपमा भन्दा तपाईँको यो सङ्गीतबाट तपाईँको गाह्रो भयो मलाई बाँच्न, मेरो परिवार चाल्न भन्ने आधारमा तपाईँको सामान्य सामान्य त्यो निराशावादी सोचाइले तपाईँको हाबी गयो, त्यसरी विदेश जानुभयो।
त्यो बेला त्यति बेला त्यस्तै भयो भनौँ न।
सर्टकटमा भन्दा त्यो स्वीकार्नु हुनु पऱ्यो नि होइन?
अब म विदेश 2 वर्ष
विदेश कति वर्ष बस्नुभयो? 2 वर्ष बस्नुभयो। त्यसरी धेरै पैसा कमाएर फेरि आउनुभयो, कमाएर आउनुभयो कि?
धेरै धेरै पैसा कमाएर भन्दा पनि म टोटल्ली गीत सङ्गीतबाट अब ब्याक हुन्छु। म गीत सङ्गीत अब मैले न रक्तिमका गीतहरू गाउँछु न मैले यताका गीत गाउँछु। म चाहिँ अब टोटल्ली विश्वास नेपाल चाहिँ एउटा फर्मल जनरल मान्छे हो, एउटा नेपाली नागरिक हो। यसले अब परिवारको लागि र आफ्नो समृद्धिको लागि कसरी विदेशमा गएर भाँडा माझ्नुपर्ने हो या त विदेशमा गएर आफ्नो क्षमता अनुसार काम गर्नुपर्ने हो, त्यता जान्छ विश्वास नेपाल। तर चाहिँ गीत सङ्गीतमा चाहिँ अब लाग्दैन भनेको मान्छे त्यो यो नसा हो होइन, रगतमा कता कता गीत सङ्गीतहरू बगिरहेको हुन्छ।
सङ्गीतमा भन्ने थियो, फेरि कसरी फर्किनु?
विदेशमा गइसकेपछि पनि त्यहाँ गइसकेपछि म लगभग 17-18 महिना जति म कसैसँग केही पनि गरिनँ र 6 महिनाको ड्युरेसनमा मैले त्यहाँ मैले काम गर्ने ठाउँमा गुनगुनाउँदा गाउँदा अनि मेरा केही कुराहरू सिर्जनाहरू गीत सङ्गीतबाट आएका कुराहरू त्यो कुराहरूले मलाई चाहिँ आफैलाई नर्मल व्यक्तिहरूसँग चाहिँ अलिकति केही सेलिब्रेट टाइपका कुराहरू भइसकेपछि अरूलाई यहाँ यताउता यो त्यो बिचका कुराहरूले फेरि एउटा कार्यक्रममा ल जानु पर्यो तपाईँ भनेर धकेलिदिनु भयो। जान्न जान्न भन्दा भन्दा पनि गइयो, गएपछि फेरि त्यो नसा चाहिँ
फेरि आयो, फेरि पुनर्जागरण भयो होइन?
पुनर्जागरण भयो। अनि त्यसपछि स्वदेश आएको मान्छे फेरि पछि चाहिँ विदेश जान भनेरै आएको मान्छे घरबाट छुट्टी आएको थिएँ, 3 महिनाको छुट्टी सकेर अब फर्किनुपर्छ भनेर लागेको मान्छे यहाँ आइसकेपछि 2070 सालमा यहाँ आइसकेपछि त्यस्तै एउटा सिर्जना जन्मियो भनौँ होइन।
स्वदेश आउनुभयो। फेरि सङ्गीतमा भिज्नु।
त्यो त्यति बेला चाहिँ म एकदमै नाम लिन चाहन्छु हाम्रो आदरणीय व्यक्तित्व आदरणीय दाई गायक केन्द्र कुँवर दाईले चाहिँ मलाई एउटा गीत बनाइदिनु पर्यो, तपाईँको गीत मलाई असाध्यै पहिल्यैदेखि दोहोरीमा गएर सुन्थेँ, तपाईँको मन पर्थ्यो, तपाईँले एउटा गीत सङ्गीत गरिदिनु पर्यो मेरो लागि, आधुनिक गीत भन्नुभयो। अनि त्यो पिरियडमा मैले एउटा एकै चिम्टी सिन्दुरले तिमी आज पराई भयो, युगौँ युगको नाता तोडी तिमी धेरै टाढा भयो भन्ने गीत मैले जब त्यो सिर्जना गरेर उहाँलाई सुनाएँ, उहाँले त्यो सिर्जनालाई चाहिँ एकदमै एक्सेप्ट गरिदिनु भयो, तुरुन्तै एरेन्ज गर्न लगाइदिनु भयो। अनि त्यो गीत गर्ने क्रममा त्यो गीत जब स्टुडियोमा गयो, स्टुडियोमा गइसकेपछि एउटा सबै साथीहरूले सुनिसकेपछि ओहो तपाईँले त राम्रो सिर्जना गर्नुहुँदो रहेछ, ल फेरि मेरो पनि गरिदिनु पर्यो। 4-5 जना साथीहरूका कामहरू एकैचोटि लगभग आइहाल्यो कन्टिन्यू। अनि 3 महिना छुट्टी गरेर छुट्टीमा आएको मान्छे छुट्टीभरि सकेर अब 3-4 दिनपछि जाने भनेर काठमाडौँ आएको मान्छे त्यो गीतले अल्झ्यायो।
त्यो गीतले अल्झायो।
अल्झाउँदा अल्झाउँदै उता टिकटको टाइमिङ आउट भयो।
ए,
अनि त्यसपछि दोहोरी साँझ फेरि उही पुरानै काम गर्न थाल्यो।
त्यो गीत जुन गीतले तपाईँलाई तपाईँको विदेश जान तपाईँको टिकट पनि तपाईँको गएर क्यान्सल गरायो होइन, छुट्टीमा आएको त्यो प्रकारले विदेश जाने सम्पूर्ण प्लान तपाईँको क्यान्सल गरायो।
हजुर
त्यो गीत सुनौँ, त्यसपछि हामी अन्य गीत गर्छौँ। त्यो गीत सुनौँ नि त एउटा।
ओके।
मेरो प्रिय भाइ राजेश नेपाल बबिन को शब्द, त्यसै गरी मेरो आफ्नै सङ्गीत, जुन गीतले मलाई नेपालमै बस्ने र फेरि पछि एउटा सङ्गीतमा पुनर्जन्म दिएको थियो, टर्निङ पोइन्ट भन्छ त्यो गीत होइन। त्यो गीत म अलिकति सुनाउँछु, युट्युबमा पनि छ, यहाँहरूलाई मन परे सेयर हेर्नु होला। एकै एकै चिम्टी सिन्दुरले तिमी आज पराई भयौ, एकै चिम्टी सिन्दुरले तिमी आज पराई भयौ, युगौँ युगको नाता तोडी आ, युगौँ युगको नाता तोडी तिमी धेरै टाढा गयो सानो, तिमी धेरै टाढा गयो। एकै चिम्टी सिन्दुरले तिमी आज पराई भयौ। Thank you.
आहा। अनि तपाईँको यो तिनवटा विधामा तपाईँले हात हाल्नु भएको छ, जस्तै एउटा गायनको विधामा, अनि तपाईँको सङ्गीतकारको विधामा, अनि त्यस पछाडि एरेन्जको विधामा। त्यो विधामध्ये तपाईँलाई अलि बढी तपाईँको लगाव भएको, अलि बढी त्यो कुन विधामा तपाईँलाई अझ अगाडि प्रस्तुत गर्न चाहनुहुन्छ?
अब सर्वप्रथम त म काठमाडौँ आउँदा एउटा गायक र नायक बन्छु भनेर आएँ है, नायक पनि होइन।
नायक।
यो सपनाहरू सायद संसारमा यस्तो चिहान कहीँ छैन होला कि मनमा जतिको चिहान कहीँ पनि छैन होला कि त्यहाँ हजारौँ सपनाहरूका कङ्कालहरू छन्, मरेका छन् होइन।
मरेका हुन्छ।
यो म गायक र नायक यी दुईटा सपना बोकेर आएको, खास गायक बन्छु भनेर आएँ, अनि इभन भएन भने नायक बन्छु भनेर आएँ। तर आउँदा बित्तिकै, काठमाडौँ आउँदा बित्तिकै नायक हुनलाई अडिसन दिएँ।
ए
अडिसन दिँदा पहिले सुरुमा फालिएँ म।
कुन फिल्मको थियो त्यो?
त्यो एउटा दलन सिरियल थियो।
ए सिरियलको थियो।
मेरो डाइरेक्टर नवीन सुब्बा अनु बरालको अगाडि मैले सामान्य सडक नाटक गरेको भरमा त्यति बेला अडिसन दिएँ। त्यति बेला सायद अब के मिलेन होइन, अब क्यारेक्टर अनुसारको मैले डायलग गरिनँ होला सायद, त्यो त्यति बेला रिजेक्ट भएँ म, नयाँ पनि थिएँ। अनि त्यसपछि फेरि गीत सङ्गीत निरन्तरता दिएँ। गायक भएर जिउन नसकिने, सङ्गीतकार भएर एउटा गीत सङ्गीत गर्ने हो भने सङ्गीतकारको पारिश्रमिक नआउने होइन। त्यसले गर्दा पछिल्लो समयमा एरेन्ज गर्नतिर लागेँ। एरेन्ज गर्दाखेरि चाहिँ अलिकति जस अब चाहिँ एरेन्ज एउटा कन्फिडेन्ट बढ्यो।
बाँच्न सकिन्छ भन्ने तपाईँको कन्फिडेन्ट बढेछ।
फेरि अब अरूका काम गरौँला नगरौँला त्यससँग सरोकार भन्दा पनि अब आफ्ना कामले चाहिँ अब मूर्त रूप पाउँछन् जस्तो लाग्यो, आफूले चाहेको कामहरू गर्न सकिन्छ भन्ने कुरा।
भनेपछि तपाईँले तिनवटा विधामा कुन विधालाई अलि बढी तपाईँको म यो विधामा अलिक चिनाउन चाहनुहुन्छ?
यति बेला चाहिँ एरेन्ज नै अब
एउटा एरेन्जरको रूपमा पनि भन्दा हुन्छ होइन,
एरेन्जरकै रूपमा बढी भइसकेको छ। अहिले दुई पटक तिन पटक अहिले राष्ट्रिय अवार्डमा नोमिनेट भएँ, बेस्ट टप उत्कृष्ट एरेन्जर मध्ये होइन।
नोमिनेट हुनुभयो होइन।
सायद अब त्यो राम्रो भएरै होला होइन, त्यो कारणले।
अब एरेन्जको विधामा पनि तपाईँलाई एकदमै सफलताको शुभकामना होइन।
Thank you.
अनि अहिलेसम्म तपाईँले सृजना गरेका तपाईँका शब्द तपाईँले गाउनुभएका अनि सङ्गीत गरेका गीतहरू कति सङ्ख्यामा पुगे?
गाएका लगभग 20-25 वटा पुग्यो होला गाएका गीतहरू, अनि सङ्गीत गरेका 35-40 वटा जति गयो होला।
सङ्गीत गरेका पुग्नुभयो है। अनि त्यस पछाडि अहिलेको यो जुन माहौल छ, सङ्गीतको माहौल होइन,
हजुर,
यसको समस्या के हो जस्तो लाग्छ र समाधानको उपाय के हो जस्तो लाग्छ अहिलेको सङ्गीतको माहौलमा?
समस्या भन्नाले
अहिले सङ्गीतको अहिले जुन यो जगत छ, अहिले तपाईँको कन्टेम्पोरेरी सोसाइटीमा, अहिलेको सोसाइटीमा जसरी सङ्गीत बढिरहेछ, यसमा सङ्गीतभित्र, सङ्गीतको व्यवसायभित्र समस्या छन् कि छैन?
अब समस्या त हरेक ठाउँमा हरेक कुराहरूमा नै छन् होइन।
तपाईँले देखेको समस्या के हो अहिले सङ्गीतको यो?
अब सङ्गीत क्षेत्रमा पनि अलिकति सङ्गीत क्षेत्रमा विशेष गरी अब नेपाली सङ्गीतमा एउटा क्याटेगोरी वाइज हेर्दाखेरि होइन, क्याटेगोरी वाइज हेर्दाखेरि तपाईँको आधुनिक क्षेत्रमा आधुनिक गीतहरू पूर्वतिरका सङ्गीतकारहरूले गरेका आधुनिक गीतहरू कमै मात्रामा लोकप्रिय छन् होइन। पश्चिमेली आधुनिक सङ्गीतकारहरूले हाबी भइसकेको छ, जुन सङ्गीतहरू अहिले निरन्तर बजारमा चलिरहेका छन्। अब हिजोका पूर्वका सङ्गीतहरू एकदम अब्बल थिए, जसको कारण गीतहरू अहिले पनि ती पूर्वेली आधुनिक सङ्गीतहरू राम्रा थिए, चलिरहेछन्, अझै पनि सुन्नमा आउँछ। तर अहिलेका पश्चिमेली सङ्गीतकारहरूमध्येबाट गरिएका सङ्गीतहरू चाहिँ अलिकति कम हो कि सुन्दा आनन्द आउने, तर त्यो दीर्घकालीनसम्म चल्न नसक्नुको कारण केही न केही कमजोरी भएरै हो, त्यो कमजोरीहरू छन् होइन। अब नेपाली लोकदोहोरीमा सङ्गीत भनेको के हो, नेपाली गीत सङ्गीत, लोकदोहोरी गीत सङ्गीत कस्तो हुनुपर्छ भन्ने कुरा बुझ्दै नबुझिकन गुनगुनाएरै आएर बनाएका भरमा अनि राम्रो गायकले गाइदिएको भरमा एउटा गीत राम्रो चलिदियो भने झम्मै त्यो डुबिरहेछन् धेरै कुराहरू पनि होइन। अब अर्को कुरा युट्युबको ट्रेन्ड छ अहिले। युट्युबको ट्रेन्डमा चाहिँ राम्रैसँग कसैले गीत सङ्गीतको प्रतिस्पर्धा त्यहीँ भइरहन्थ्यो भने त राम्रा कुराहरू पनि मान्छेले सुन्थे होला, राम्रा कुरा पनि अगाडि आउँथे होला होइन। तर अहिले चाहिँ युट्युबले गर्दाखेरि चाहिँ नेपाली गीत सङ्गीतहरू भन्दा बेसी चाहिँ अरू कुराहरू इन्टरटेनमेन्टहरू बढी चल्नु होइन। अनि गीत सङ्गीतलाई चलाउनको लागि म्याक्सिमम् पैसा पेलेर बुस्ट गर्ने, बुस्ट सिस्टमले गीत सङ्गीतको त्यो माहौल चाहिँ अलिकति बिग्रिएको छ होइन।
बुस्ट गर्नु।
त्यो कारणले अब भोलि यो युट्युब ट्रेन्ड पनि भोलि हट्दिन सक्छ। हिजो थुप्रै कुराहरू हट्दै हट्दै परिमार्जित हुँदै हुँदै यहाँसम्म आएको। अब हामीले बुझिरहेछौँ, भोगिरहेछौँ। बिहान एउटा गीत बजाउनको लागि, एउटा गीत 1 मिनटको बजाउनको लागि नेपाली लोकदोहोरी सङ्गीतमा र नेपाली गीत सङ्गीतमा 60-65 हजारसम्म पनि 1 मिनट पनि एनटिभीमा चलाए होइन, बजाए।
सम्म एनटिभीहरूमा।
त्यति बेला नयाँ अनि सृजनात्मक मान्छेहरूले कसरी बजाउने, कम्पनीहरूले जहाँ हालिमुहालीहरू थियो
भनेपछि तपाईँको यो भनाइमा अहिले नेपाली सङ्गीत बजारमा देखिएको समस्या एउटा प्रतिस्पर्धाको होडबाजी जो अस्वस्थ गर्छ होइन, जहाँ तपाईँको पैसाको उमा बलमा प्रतिस्पर्धा गरिँदैछ,
त्यो पैसाको बलमा प्रतिस्पर्धाहरू भइरहेको छ अहिले होइन।
त्यसले गर्दा तपाईँको नयाँ सर्जकहरूलाई, तपाईँको वास्तविक तपाईँको सृजनशील उहरूलाई, सर्जकहरूलाई जो तपाईँको जोसँग पैसा छैन होइन, लगानी गर्ने तपाईँको त्यो प्रकारको पुँजी छैन, तिनीहरूलाई अप्ठ्यारो परिरहेछ भन्न चाहिँ खोज्नु भएको छ।
एकदमै एकदमै पुँजी लगानी। अब अहिले हेर्नुहोस्, अब डिजिटलको जमाना आइसकेपछि सिआरबिटीहरू बन्द भइसक्यो, सिआरबिटीहरू चल्दैन, त्यति राम्रोसँग चल्दैन। अनि अर्को कुरा अडियोको जमानै गइसक्यो होइन, सिडीको जमाना गइसक्यो, डिभिडीको जमाना गइसक्यो। अब अहिले मात्र के छ, युट्युब छ। युट्युबमा पनि तपाईँको पैसा हुनेले पैसाले मजाले बुस्ट गरेर गीत अगाडि ल्याए भने एउटा गीत नेपाली लोकसङ्गीत एउटा गीत हिट भइदियो भने 100वटा गीतहरू मरिरहेका हुन्छन्। 2000, 5000, 7000, 8000, 10,000ले हेरेर त्यसको लगानी 60-70 हजार, 80-90 हजार कति लगानी गरेको हुन्छ, त्यो बालुवामा पानी खनाए जस्तै हुन्छ।
तपाईँको भनाइमा यसको उपचारको विधि के छ? समस्या त पहिचान भयो होइन, धेरैले भन्ने समस्या त्यो पनि हो होइन, उपचारको विधि के छ?
अब यसलाई उपचार भन्दाखेरि उपचार चाहिँ के हुनसक्छ भन्नुहुन्छ भने मेरो एनालाइसिस चाहिँ मेन कुरा हामीले बुस्ट नगर्ने हो। यदि पैसा पेमेन्ट नगरिकन बुस्ट नगर्ने हो भने गीतहरू त्यही रेन्जमै कम्पिटिसन हुन्छ नि त, सन्तुलित रूपमा अगाडि जान्छ होइन।
सन्तुलित रूपमा अगाडि जान्छ।
अब होइन भने त अब एउटाले पैसा भएको मान्छेले बुस्ट गरिदिन्छ, नराम्रो गीतलाई बुस्ट गरिदिन्छ। अनि नेपाली गीत फेरि यो युट्युब फेरि कस्तो हुने रहेछ, नराम्रो क्लिक गरेपछि त्यही टाइपकै रिलेटेड जाँदो रहेछ कि होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ।
ठिक छ, अब यो विषय पनि छोडौँ। अब एउटा तपाईँको बिल्कुलै एउटा तपाईँको पारिवारिक निजी विषयमा जाउँ। तपाईँ विवाहित हुनुहुन्छ,
हजुर,
बिहा चाहिँ कति सालमा गर्नु?
मैले विवाह 63 सालमा गरेँ।
63 सालमा।
हजुर
भनेपछि 62 सालमा तपाईँ काठमाडौँ आएको कुरा गर्नुभएको थियो, आइसके पछाडि गर्नुभयो, लभ म्यारेज गर्नुभयो?
हजुर,
ए, लभ म्यारेज। तपाईँको सेम कास्ट?
होइन, इन्टरकास्ट।
उहाँ तपाईँको श्रीमती चाहिँ कुन कास्टको हुनुहुन्थ्यो?
कास्ट होइन, जात भन्नुभयो। मेरो विचारमा जात त जम्मा दुई जात हुन्छन् होइन।
दुई जात हुनुहुन्छ।
दुई जातमा पनि त्यो पनि मानव जाति र एउटा पशु जनावर जाति हो होइन। हामी जातिमध्येको पनि थरी होइन, अब उहाँ चाहिँ
थर भनौँ न, थर भनौँ, त्यसलाई अझ प्रगतिशील भाषामा
थर हो, थर चाहिँ उहाँको तामाङ वर्गमा पर्नुहुन्छ, वर्ग हो त्यो होइन।
तामाङ हुन्थ्यो वर्ग, तामाङ वर्ग र तपाईँको वर्ग बिचमा तपाईँको द्वन्द्व भयो कि भएन त बिहा गर्नु पछाडि समाजले कसरी हेऱ्यो?
अब त्यस्तो भएन। अब मैले पनि त्यस्तो अब म कस्तो भने म के जस्तो अहिले पनि प्रश्न खडा हुनसक्छ कि विश्व नेपाल भन्दा बित्तिकै आफूले चाहिँ नेपाल लेखाएर आएर चाहिँ कतै यताबाट फसायो कि भन्ने पनि हुनसक्छ, तर त्यस्तो केही थिएन। म चाहिँ मेरो श्रीमतीलाई मेरो त्यति बेलाको पिरियडमा गर्लफ्रेन्ड भनौँ न, 2062 सालमा हजुर, उहाँलाई चाहिँ मेरो बारेमा सम्पूर्ण बताएरै विवाह गरेका थियौँ।
प्रेम बिहा गर्नुभयो होइन? उहाँ तपाईँको ससुरालीतिर तपाईँको असर भयो कि भएन?
त्यस्तो केही असर परेन।
केही पनि असर भएन
त्यो यस्तो हुन्छ, त्यो मेन कुरा कन्भिन्सिङ हो होइन। मैले मेरो मिसेसलाई कन्भिन्स गरेँ, मिसेसले आफ्नो परिवारलाई कन्भिन्स गरेर सकियो त्यसपछि त्यो होइन।
उसका परिवारलाई गर्नु। ए भनिसके पछाडि एक हिसाबले तपाईँलाई अप्ठ्यारो माने पनि तपाईँहरूको बिहा एक हिसाबले अन्तर्जातीय बिहा भन्छ होइन?
हजुर,
यो तपाईँले एउटा जुन जातको तपाईँको विषयमा कुरा गर्नुभयो त्यो पनि जायज छ होइन? तैपनि यो समाजमा त्यो प्रकारको समस्या पनि छ, तपाईँको जीवनमा त्यो आयो कि आएन भन्ने कुराले यो गरे। तपाईँ अहिलेसम्म तपाईँको सन्तान कति जति भए?
एउटा बाबु छन्।
तपाईँको यो सङ्गीत जीवनमा, सङ्गीतको योमा क्यारियरमा तपाईँको धर्म पत्नी भनौँ या श्रीमती भनौँ या तपाईँको अहिलेको तपाईँको जीवनसङ्गिनीबाट कस्तो प्रकारको कुन एङ्गलबाट सपोर्ट भयो?
हजुर, मलाई अहिलेको पिरियडमा मलाई मेरो मिसेसले जतिको सपोर्ट त कसैले पनि गरेको छैन होइन।
कसरी गर्नु?
अब
जस्तै एउटा कुनै एङ्गल कोट्याउँदा, कुनै बुँदागत रूपमा भन्दा कुन कुन हिसाबले सपोर्ट गर्नुभयो?
मतलब रिसेन्टलीको साङ्गीतिक यात्रा कि त्यो बेलाको
अब जब अहिलेसम्म त बिहा गरिसके पछाडि तपाईँलाई सङ्गीतमा अगाडि बढ्नको लागि उहाँले कस्तो प्रकारले कुन एङ्गलबाट सपोर्ट गर्नुभयो?
होइन। सबभन्दा मेन कुरा प्रायःजसो उनी पनि यही फिल्डको मान्छे हुन्,
ए उहाँ पनि गीत गाउनुहुन्छ?
राम्रो गाउने मान्छे हुन्।
ए
तर हामीमा एउटा सम्झौता भयो पछि, हामी दोहोरी साँझमा गीत गाउँदा गाउँदा विवाह गऱ्यौँ।
ए
मैले दोहोरी साँझको गायिका चाहिँ सकेसम्म नबन्ने, कि त प्रोफेसनल गायिका बन्नुपर्छ, होइन भने दोहोरी साँझको गायिका बनाएर
ए कारण के छ त्यो बारेमा भनिदिइहाल्नु न, तपाईँले किन दोहोरी साँझको कार्यक्रम बनाउन चाहनुभयो?
यस्तो हो, मैले चाहिँ खासमा दोहोरी साँझमा गाउँदा जुन एउटा मैले जुन पीडा भोगिरहेको थिएँ, जस्तो मेरो स्वर भाँसिनेदेखि लिएर नाइट अनिदोले गर्दा मलाई अहिले पूर्ण रूपमा गायक बनाउन असफल छु, म बन्न असफल छु नि त।
ए ए
त्यस्तै मेरो मिसेसमा पनि त्यो कम भोलि त्यो पन नआओस्, राम्रो गायिका बनाऊ, सङ्गीत सिकेर साधना गरेर जानुपर्छ भनेर मैले त्यो गर्दाखेरि ठ्याक्क फेरि एक वर्षपछि बाबु जन्मिहालेँ। अनि बाबु जन्मेपछि लगभग दोहोरी साँझको सपनै अब हराइहाल्यो। त्यसपछि पारिवारिक कुराहरू, बच्चा हुर्काउने यताउता हुँदा हुँदै त्यो बिर्सिसक्यो,
ए उहाँले पनि गाउनुहुन्छ? उहाँले पछाडि कुनै गीत रेकर्ड गर्नुभएको छ भएन?
गर्नुभएको छैन। मैले कहिलेकाहीँ भन्छु तर मान्नु।
गर्नु भएन। तपाईँले प्रमोट गर्नुभएको छ कि भएन?
अब यस्तो हुन्छ, प्रमोट के कुरामा गर्ने भन्ने कुरा हो। अब मैले मेरो श्रीमतीले जसरी मलाई सपोर्ट गरेकी छिन्, मलाई सुटिङ भोलि मेरो सुटिङ छ भन्यो भने पनि मेरो साँझ कपडा सपडा सबै प्याक गरेर कस्ता कस्ता कपडा राखिदिउँ के राखिदिउँ भनेर भन्छन् होइन। त्यो तरिकाले गरिरहेको मान्छे भोलि हामी दुवैजना सुटिङतिर लाग्नुपर्ने अवस्था हो भने त फेरि गर्ने मान्छे कोही हुँदैन होइन। त्यो कारणले गर्दाखेरि त्यसले गर्दाखेरि प्रमोट नगरेको भनौँ भने उनको पनि त्यति रुचि पनि हुनुपर्छ। त्यसपछि सायद उनको पनि रुचि हराएको, अहिलेसम्म गुनगुनाएको सुनेको छैन।
ए है ल ठिक छ।
हजुर
अनि जस पारिवारिक जीवनबाट चाहिँ तपाईँ टोटल्ली रूपमा तपाईँलाई तपाईँको सपोर्ट भइरहेको छ होइन?
हजुर, राम्रै छ।
ठिक छ। अहिले वर्तमान परिप्रेक्ष्यमा गरौँ, अहिले तपाईँ यो म्युजिक एरेन्जमेन्ट गर्नुहुन्छ, सङ्गीत दिनुहुन्छ होइन, त्यसरी गाउनु पनि हुन्छ, मोडलिङमा पनि हुनुहुन्छ होइन।
हजुर,
तपाईँ यो एरेन्जिङबाट, यो सङ्गीत पेसाबाट तपाईँको परिवार आरामले चलिरहेछ?
सबभन्दा कुरा सन्तुष्टिकै हो।
सन्तुष्टिको
म सुरुदेखि नै महत्त्वाकाङ्क्षी विचारको मान्छे होइन होइन। त्यो कारणले गर्दा अहिलेसम्म हिजो मैले स्ट्रगल गर्दा पनि म एउटा चाउचाउ खाएर रात काट्दा पनि म आत्तिनँ होइन। म आत्तिने मान्छे चाहिँ होइन। म सङ्घर्ष चाहिँ भोलिको दिन आउँछ भन्ने तरिकाले काम गर्ने मान्छे भएको कारणले आज जे गरिरहेको छु त्यसले भोलिलाई पनि राम्रै निम्ता दिइरहेछ। त्यो कारणले सन्तुष्टि नै छौँ, चलिरहेछ।
सन्तुष्ट हुनुहुन्छ।
अब तपाईँलाई एउटा यो साङ्गीतिक जीवनमा एउटा बिर्सनै नसकिने दुःखको क्षण र त्यस पछाडि बिर्सनै नसकिने तपाईँको सुखको क्षण, त्यस्तो केही क्षण छन् भने तपाईँले भनिदिनु पर्यो।
त्यस्तो बिर्सनै नसकिने दुःखको क्षण भन्दाखेरि चाहिँ एकपटक यस्तो पनि थियो, म जब सेल्फ डिपेन्ड हुनुपर्छ भन्ने मेरो जब दिमागमा एउटा भूत चढ्यो, मैले कसैले लगाइदिएको जागिर चाहिँ नगर्ने, म आफै गएर डिफेन्स गरेर जागिर गर्नुपर्छ भनेर अब त्यो भनेर त लागेँ। तर कति पढेको बाबुले भन्दा एसएलसी पास हो भन्दाखेरि चाहिँ अब जागिर हुन्न होइन, अब पिउनमा आफूले गरिँदैन होइन, अब कम्प्युटर चलाउन त्यति बेला जानिन्न थियो मान्नुहोस्। त्यो कारणले म बस पार्कको मैले अलिकति हल्का फुल्का अनुभव होटल लाइनको थियो मलाई। अनि मैले इन्डियामा सङ्गीत पढ्दाखेरि चाहिँ म त्यहाँ इन्डियामा अलिकति काम गर्थेँ होटलमा। अनि त्यो कारणले त्यो होटल लाइन भएको कारणले म चाहिँ बस पार्कको कुनै पनि त्यो 2062 सालको बेलामा मैले जागिर खोज्दाखेरि बस पार्कको एउटा पनि गेस्ट हाउस नछोडिकन जागिर छ हजुर भनेर सोधेको चाहिँ छोडिनँ होइन।
एउटा पनि गेस्ट हाउस छोड्नु भएन।
त्यो एउटा एकदमै अनफर्गेटेबल बहुत।
दिनभरि तपाईँको भौतारिनु भयो, जागिर छ भन्दै भन्दै हिँड्नुभयो होइन?
तर त्यो एउटा लाग्छ, त्यो एउटा दुःखको कुरा हो त्यो चाहिँ होइन।
अनि
तर पनि एउटा एकदमै सम्झनै पर्ने र एउटा इन्सपायर मान्छेले त्यो कुरा सोच्दाखेरि अहिले म जुन स्थानमा छु वास्तवमा भन्दा म काठमाडौँ टेक्दाखेरि मेरो गोजीमा 20 रुपियाँ थियो होइन। तर अहिले जे छ सन्तुष्ट छु, कलाकारिता नेपाली कलाकारिताबाट एकदम बाँचेको छु, भोलि पनि अझै राम्रो हुँदै जान्छ भन्ने आशा छ, गर्दै जाने हो, हुँदै जान्छ।
खुसीको क्षण के छ तपाईँको बिहा गर्दा?
विवाह गर्दा, अब विवाह गर्दा एक्चुली कस्तो होइन, अब म चाहिँ फेरि यहाँ पनि एउटा प्रसङ्ग छ कि मैले के, म गाउँमा मेरो ड्याडी मम्मी हुनुहुन्न, एक्सपायर भइसक्नुभयो। त्यसपछि म आफू कोही अब कस्तो हुन्छ भने केटी हेर्न गइन्छ मान्नुहोस् होइन, केटी हेर्न जाँदाखेरि यसको केटाको बुवा आमा कहाँ हुनुहुन्छ भनेर सोध्यो, अनि आमा छैन अरे या बा छैन अरे भन्यो भने मेरो मनमा कति चोट पर्ला होइन। एउटा त्यो चाहिँ मलाई त्यो मनमा भएर केटी हेर्न जाँदै नजाने भन्ने मानसिकता बोकेको मान्छे। अनि जसरी जहाँ मेरो यात्रामा जुन मेरो अगाडि मलाई बुझ्ने मान्छे भेट्छु म त्यसलाई चाहिँ स्वीकार गर्छु भनेर हिँडेको थिएँ। त्यो कारणले मैले मेरो श्रीमतीलाई पाएँ, त्यति बेलै खुसी लाग्यो होइन।
त्यो एकदमै गजबको खुसी लाग्यो,
त्यो चाहिँ एउटा त्यो समाजको पाटो र मेरो एउटा व्यक्तिगत विचार, अनि त्यसपछि भेटिएको मेरो श्रीमती होइन, मेरो श्रीमतीसँगको त्यो चाहिँ एकदमै खुसीको क्षण नै हो।
खुसीको क्षण लाग्यो है। अब एउटा गीत सुनौ, त्यस पछाडि हामी अन्त्य अन्त्यतिर लागौँ होइन। एउटा गीत कुन सुनाउन चाहनुहुन्छ?
ओके, मैले अहिले मेरो आफ्नै सङ्गीतमा रहेको चर्चित आधुनिक गायक आदेश गुरुमछान मगर हुनुहुन्छ, मेरो प्रिय मित्र पनि हुनुहुन्छ। भर्खरै युट्युबमा रिलिज भएको छ, एसियन म्युजिकबाट एएमसीबाट रिलिज भएको छ। एकदमै राम्रो गीत छ त्यो, भिडियो पनि एकदमै राम्रो गर्नुभएको छ। मेरो आफ्नै शब्द सङ्गीत हो त्यो।
ल सुन,
त्यो गीत अलिकति गाउँछु, सुनिदिनु होला र युट्युबमा पनि हेरिदिनु होला। कालो कालो केस छ, नसालु दुई नयन छन्, ला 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 ला। कालो कालो केस छ, नसालु दुई नयन छन्, तिमीलाई देखेर मेरो मन, तिमीलाई देखेर मेरो मन पागल पागल हुन्छ झन्, पागल पागल हुन्छ झन्। Thank you.
हस्, धन्यवाद।
धेरै गीत आयो भने फेरि हाम्रो कुराहरू सुन्नु पर्छ होइन।
यो टोटल्ली रूपमा तपाईँ एउटा प्रगतिशील धारबाट जन्मेको मान्छे होइन, टोटल्ली रूपमा एउटा मूल धारको गीतमा आउनुभयो होइन, त्यसमा अहिले तपाईँलाई के भन्नु छ?
हजुर, अब म अहिले टोटल्ली मूलधारकै सङ्गीतको मान्छे भइसकेको छु। अझ यति मात्र होइन, मैले त हिन्दी गीत, हिन्दी फिल्ममा पनि सङ्गीत गरेको छु होइन, त्यो खुसी पनि हो।
तर म आफूलाई कसरी त्यहाँ ढालेँ, त्यो जुन ढाल्नुभन्दा पहिला मैले 30 महिना जति मैले तपस्या गरेँ, त्यो चाहिँ खाडी गएर होइन, प्रायश्चित पनि गरेँ होइन।
तपस्या गर्नु।
त्यसपछि टोटल्ली बनेको मेरो मूलधारको यो हाम्रो सङ्गीतमा जुन एउटा मेरो बेस बसिरहेको छ, त्यो चाहिँ एकदमै राम्रोसँग भइरहेको छ र अझै पनि राम्रै हुन्छ भन्ने पूर्ण आशा छ।
ठिक छ। अब तपाईँलाई यदि तपाईँको नेपालको सरकारी निकायबाट सङ्गीतको लागि, तपाईँहरूको पेसाको लागि अझ कस्तो कस्तो व्यवस्था भइदियोस् भन्ने लाग्छ, त्यो भन्नु छ भने एकचोटि भनिदिनुहोस् कृपया।
एउटा यो चाहिँ मलाई मेरो साङ्गीतिक यात्रामा मैले भन्न पर्ने र मलाई मनमा लागेको कुरा अब जति पनि सुन्नुहुन्छ यहाँहरूको पनि एउटा मेरो मसँगै साथ होस् भन्न चाहन्छु। मैले एसएलसी पास गरेपछि मैले टक्क तपाईँको 5 वर्ष जति पढिनँ है, त्यो पिरियडमा म सङ्गीत पढ्न हिँडेँ। भन्न खोजेको कुरा के थियो भने नेपाली गीत सङ्गीतमा पनि एउटा त्यो धार होस्, त्यो एउटा उचाइ होस्। नेपाली गीत सङ्गीतमा लागेका व्यक्तित्वहरूसँग जस्तो मसँग मैले जीवनमा एउटा के बुझ्थेँ, के गरेँ भने एसएलसी पास पछाडि म चाहिँ जब इन्डियामा गएर काम गर्न थालेँ, सामान्य काम नगर्ने, मैले त एसएलसी पास गरेको, हाम्रो मुन्द्रेले भन्नुहुन्छ त एसएलसी पास गरेको भनेर होइन, त्यो टाइपको सर्टिफिकेट इन नेपाली म्युजिक साङ्गीतिक क्षेत्रमा पनि हुन जरुरी छ होइन। कस्ता प्रकारका मान्छे, कतिसम्म लेभलमा पढेका मान्छेलाई गायक भन्ने, कतिसम्म पढ्नुपर्छ अब प्रोफेसनल गायक बन्नलाई या नवगायक हो, एउटा क्याटेगोरी वाइज सरकारी निकायबाट पनि यो शिक्षालाई हुनु जरुरी छ होइन। अहिले त अब पढाइ पनि भइरहेछ के अरे।
त्यो बाहेक तपाईँको धेरै सङ्गीतकर्मीहरूले के भन्छन् भने एउटा रोयल्टीको कुरा उठाउँछन् होइन, अन्तर्राष्ट्रिय बजारमा रोयल्टीहरू तपाईँको लागु हुँदै आइरहेछ त्यो सिस्टम होइन, नेपालमा त्यो सिस्टम हुन सकिरहेको छैन। त्यसले गर्दा यो विषय तपाईँको समस्याको विषय हो कि होइन, यो निराकरण गर्नुपर्ने।
रोयल्टी यस्तो, रोयल्टी यहाँ कस्तो छ भन्नुहुन्छ भने म सबभन्दा पहिलो कुरा नेपाली गीत सङ्गीतलाई के भन्छु भने रोयल्टी सरकारले बनाइदिने होइन, इन्टरनेसनल तरिकाले आउने त्यो म त के भन्छु भने लाइफमा मैले नेपाली गीत सङ्गीतका व्यवसायबाट मैले 1 रुपियाँ पनि पाइनँ। मेरो सिर्जना भनेको त मेरो एउटा घडेरी हो। मेरो एउटा गीत मैले सिर्जना गरेँ बापत मैले एउटा घडेरी किने बराबरको हुन्छ नि त। त्यो इन्टरनेसनल सङ्गीतमा तपाईँको भारतमा हेर्नुहोस् एउटा गीत कति कति मूल्य छ, अन्त देशमा पनि त्यत्तिकै मूल्य छ। तर नेपालमा कति गीतहरू सिर्जना गर्दा पनि, कति गीत बजारमा आउँदा पनि कुनै पनि कम्पनीले तपाईँको कम्पनी तपाईँको गीतबाट कमाएको पैसा यति पर्सेन्ट मलाई र यति पर्सेन्ट तपाईँलाई भनेर अहिलेसम्म दिएको छैन। तर इन्टरनेसनल युट्युब उसले दिइरहेको छ, सिस्टमले दिइरहेको छ। नेपालमा सिस्टम भन्ने कुरा केही पनि लागू हुँदैन
त्यो लागू गराउनको लागि तपाईँले त्यो होस् भन्ने चाहनुहुन्छ?
होइन। होस् त कहिले नचाहने कुरा हुन्छ र होइन, होस् त्यो एकदम जायज छ। हिजो सिआरबिटी पिआरबिटीको जमानामा चोर यही गीत सङ्गीतका मान्छेहरू थिए। अहिले पनि तपाईँको नेपाली गीत सङ्गीतमा अब युट्युब बढी आइसक्यो, युट्युबबाट अहिले तपाईँको यहीँनिर फेरि के छ बुस्ट गर्ने पनि यही गीत सङ्गीतकै मान्छेहरू छन्। यी व्यक्तिहरू जस्तो कि व्यवसायीहरूले त के गर्छन् भने यो यति मात्रैमा प्लेटफर्ममा हामीले मार्केटिङ गरिदिन सक्छौँ भन्यो भनेदेखि व्यवसायले गरिदिन्छ, उनीहरूले गरिदिएका पनि हुन्छन्। तर उनीहरूसँग हामी मेन कुरा हामी अडिग के हुनु, हामीसँग सिस्टम के हुनुपर्छ भने हाम्रो अब त केही होला, किनभने संस्थाहरू थुप्रै संस्थाहरू छन्, उनीहरूले अब एउटा नियम बनाउलान् गर्लान्, त्यो चाहिँ आशावादी बनाउँ। तर यही सङ्गीतभित्रकै व्यक्तिहरूले चाहिँ यो नेपाली गीत सङ्गीत बिगारिरहेका छन् होइन। ती कुराहरूलाई चाहिँ सकेसम्म सङ्गीत प्रेमी भइसकेपछि, सङ्गीतकर्मी भइसकेपछि यस्ता गलत कामहरू चाहिँ नगरौँ क्षणिक फाइदाको लागि भन्न चाहन्छु।
नगरौँ भन्ने छ है। ठिक छ। अब जाने बेलामा तपाईँ यो समाजमा नेपालको यो माटोमा जन्मिनु हो, नेपालको माटोबाट तपाईँ एउटा कलाकारको रूपमा तपाईँको उडाउनु भयो होइन, त समाजप्रति तपाईँको प्रतिभाले, तपाईँको कलाकारिताले समाजको सेवा गरेछ कि गरेन, त्यो सम्बन्धी तपाईँले कुनै सृजना गर्नुभएको छ कि भएन?
मैले गरेको छु समग्रभन्दा अहिले मैले 2072 सालमा खोटाङ जिल्लाकी बहिनी हुनुहुन्छ, एकदमै राम्रो आवाजको धनी हुनुहुन्छ, गायिका बिन्दु राई हुनुहुन्छ। बिन्दु राईको आवाजमा एउटा गीत रेकर्ड गरिएको थियो।
मेरो शब्द सङ्गीतमा नेपालकी छोरी हुँ म हिमालमा खेल्छु, देशको लागि दुःख पीडा हाँसी खुसी झेल्छु, म त नेपालकी छोरी हुँ भन्ने। त्यसपछि मैले सामाजिक गीत बनाएर आएको थिएँ सुरुमै पनि, भोको पेट र कम्मर कसेर नेपाली लोकदोहोरी क्षेत्रमा गयो मेरो यो आधा उमेर साउको घरमा हली बसेर भन्ने गीत बनाएर आएको थिएँ। ती चिजहरू अलिकति राष्ट्र समाजका लागि थिए होइन।
समाजको लागि थिए, राष्ट्रको लागि थिए, होइन?
मैले अब राष्ट्रिय जनमोर्चामा रक्तिम परिवारमा पनि चुनावी गीतको एउटा गीत पनि मैले पनि बनाएँ होइन। त्यो पनि एउटा समाजकै लागि बनाएको गीत हो होइन।
समाजको लागि।
अनि अहिले पनि तत्कालै हाम्रो भोज गाहा मगरको एउटा शब्दमा राष्ट्रियता सम्बन्धीको अर्को गीत तयार गरिरहेको छु। त्यो चाहिँ अब रेकर्ड हुँदैछ, तर्खरमा छ।
अनि तर्खरमा हुनुहुन्छ। हस्, अब यहाँसम्म एउटा आफ्नो व्यस्तताको समयको बिचमा पनि हामीसँग एउटा समय मिलाएर आइदिनु भयो, त्यसको लागि तपाईँलाई एकदम हार्दिक धन्यवाद र तपाईँको आउँदो साङ्गीतिक भविष्यको पनि उज्जवल भविष्यको हामी कामना गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद सहारा अनलाइन टिभीलाई, सहारा खबर टिभीलाई।
हस्
Thank you.
हस्, आदरणीय दर्शक तथा श्रोतावृन्द, हामीसँग हुनुहुन्थ्यो युवा एउटा गायक, युवा सङ्गीतकार, युवा एरेन्जर आदरणीय विश्वास नेपालजी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी कस्तो लाग्यो यहाँहरू सबैले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। र सहारा खबर टेलिभिजनलाई, सहारा खबर टेलिभिजनका अन्य कन्टेन्टहरूलाई यहाँहरूले हेर्नको लागि, दृश्यावलोकन गर्नको लागि हाम्रो सहारा खबरलाई सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकैको बेल आइकन पनि दबाउन नभुल्नुहोला। यति भन्दै अर्को एपिसोडमा हामी अर्को विशिष्ट पाहुनासँग यहाँहरूको बिचमा भेट हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार।